देशको चौथो दल रासोपा सभापति रवि लामिछानेपछि देशको पाँचौं दल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको राडरमा परेका छन्। झन्डै 16 वर्षअघि तत्कालीन प्रधानमन्त्री माधव कुमार नेतृत्वको सरकारले पतञ्जलि योगपीठलाई हदबन्दी छुटमा किनेको जग्गा बिक्री गर्न अनुमति दिएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ताको तयारी गरेको छ। हदबन्दी छुटमा किनेको जग्गा बिक्रीका लागि अनुमति दिने निर्णय गरेका तत्कालीन सरकारका प्रधानमन्त्री नेपालसँग अख्तियारले सुटुक्क बयान समेत लिइसकेको छ। नेपालले दिएको बयानमा मन्त्री परिषदले गरेको निर्णयमाथि अख्तियारले छानबिन गर्न नसक्ने प्रतिक्रिया दिएको स्रोतले बताएको छ। उनको बयानपछि अख्तियारले पतञ्जलिको जग्गा प्रकरणमा अनियमितता भएको ठहरसहित संलग्नहरूमाथि मुद्दा चलाउने निर्णय नै गरेको खुलेको छ। तर यो निर्णय बाहिरिएपछि शीर्ष राजनैतिक नेतृत्वमा हल्ली खल्ली मचिएको र मुद्दा रोक्न सत्तारूढ तथा प्रमुख प्रतिपक्षी दलका शीर्ष नेताहरूमाथि दबाब दिएको खुलेको छ। करिब 3 साता अघि अख्तियारको अनुसन्धान अधिकृतहरूको टोलीले टंगाल स्थित कार्यालयमै नेपालको बयान लिएका थिए। भारतको पतञ्जलि योगपीठले काभ्रेमा आयुर्वेदिक शिक्षालयदेखि अस्पताल र जडीबुटी फार्म सञ्चालन गर्न 2064 सालमा कम्पनी दर्ता गरेको थियो। हदबन्दी भित्रको जग्गाले नपुग्ने भएपछि उसले सरकारलाई हदबन्दी छुटमा जग्गा राख्ने अनुमति दिन आग्रह गरेको थियो। 2066 माघ 18मा माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदले पतञ्जलिलाई काभ्रेमा 815 रोपनी जग्गा किन्न छुट दिएको थियो। त्यति बेला पतञ्जलिले करिब 600 रोपनी जग्गा किनेको थियो। कतिपय जग्गा त्यसभन्दा अघि नै खरिद भएको थियो। जग्गा किनेको केही महिनामै उसले जग्गा बेच्ने निर्णय गर्यो। नेपालको कानुन अनुसार हदबन्दी छुटको जग्गा बेच्न मिल्दैन। कम्पनी विघटन हुँदा सहुलियतको जग्गा स्वत सरकारीकरण हुने कानुनी व्यवस्था छ। तर 2066 सालमै तत्कालीन सरकारले जग्गा बिक्री गर्न अनुमति दिने निर्णय गरेको थियो।
विगतमा जसरी सरकार परिणामविहीन देखिएको थियो, अब यो परिणामविहीन मात्रै होइन, यो उद्देश्यविहीन पनि भएको अवस्थामा छ। विगतका राम्रा कुरालाई पनि छोडेको छ र पुराना कुराहरूको कतिपय पुनरावृत्ति मात्रै पनि गरेको छ। यो सरकार गतिहीन भनौँ र यथास्थितिवादी अवस्थामा छ। यस यो सरकारको विकल्प त खोज्नुपर्छ।
हदबन्दी छुटको जग्गा बिक्री गर्ने प्रयास भएपछि भूमि सुधार मन्त्रालयले अनुमति दिन नसकिने प्रस्ताव अघि बढाएको थियो। तहगत रूपमा त्यो प्रस्ताव भूमि सुधार सचिव छविराज पन्त हुँदै मन्त्री डम्बर बहादुर श्रेष्ठसम्म पुग्यो। मन्त्री श्रेष्ठले सम्माननीय प्रधानमन्त्रीज्यूको मौखिक आदेश अनुसार हदबन्दी छुटको जग्गा बेच्न अनुमति दिने प्रस्ताव अघि बढाउनु भनी निर्णय गरेको फाइल अख्तियारले भेटाएको छ। अख्तियारले यसबारेमा तत्कालीन सचिव छविराज पन्तसँग बयान लिइसकेको छ। पतञ्जलिको जग्गामा अनियमितता भएको उजुरी परेपछि अख्तियारले छानबिन अगाडि बढाएको थियो। लामो समयसम्म कुनै छानबिन र अनुसन्धान गर्न नसकेको अख्तियारले करिब 1.5 दशकपछि त्यो निर्णयमाथि अनुसन्धान गर्न सक्रियता देखाउँदा प्रतिपक्षी दलले भने यसमा प्रतिशोधको गन्ध देखिएको आरोप सरकारमाथि लगाएका छन्। पतञ्जलि योगपीठको जग्गा प्रकरणमा अख्तियारले पूर्व प्रधानमन्त्री नेपालसँग लिएको बयानलाई राष्ट्रिय स्वतन्त्र पार्टीले राजनैतिक प्रतिशोध भनेको छ। रासोपा प्रवक्ता समेत रहेका सांसद मनिष झाले प्रतिनिधि सभाको मंगलबारको बैठकमा रासोपा सभापति रवि लामिछानेपछि माधव नेपालमाथि पनि राजनैतिक प्रतिशोध साध्न बयान लिएको आशंका व्यक्त गरे। अख्तियारले गरेको अनुसन्धान तथा बयानको उल्लेख नगरी सांसद झाले सरकारले राजनैतिक प्रतिशोध साध्दै नेताहरूलाई पक्राउ गर्ने, थुन्ने र बयान समेत लिन थालेको आरोप लगाए।
साथै सम्मान्यज्यू, हालसालै भइराखेको राजनीतिक प्रतिशोधको केही घटनाहरूमा पार्टीको तर्फबाट ध्यानाकर्षण भएको र हाम्रो सरोकार रहेको कुरा पनि राख्न चाहन्छौँ। हाम्रो पार्टी सभापतिप्रति भयो, हालसालै रेशम चौधरीप्रति भयो, माधव कुमार नेपालज्यूको पनि बयान लिँदैछ भन्ने सुन्दैछौँ। अब के सीके राउतप्रति आक्रमण हुन्छ कि? त्यसैले गर्दा यो सबै कुरालाई हामीले एउटा राजनीतिक प्रतिशोधको क्रमको रूपमा हेरिराखेको छौँ।
सो जग्गा बिक्री प्रकरणबारे अध्ययन गर्न बनेको एक समितिले काभ्रेमा करिब 88 रोपनी जग्गा बेचिएको खुलाएको छ। तर त्यहाँ 350 रोपनी भन्दा बढी जग्गा बेचिएको दावी गरिएको छ। कतिपयले उक्त जग्गा अपचलनसँग जोडिएका भनिएका ललिता निवास र गिरिबन्धु चिया बगान प्रकरण भन्दा पनि गम्भीर भएको बताएका छन्, जसले गर्दा फाइल उठाउनेदेखि निर्णय गर्ने मन्त्री परिषदको निकायसम्मलाई जवाबदेहिता बनाउनु पर्ने जानकारहरूको तर्क छ। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय नेपाल र डाक्टर बाबुराम भट्टराईको पनि नाम मुछिएपछि बयान लिएको थियो। पूर्व प्रधानमन्त्री नेपाल र भट्टराई जस्तै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको नाम पनि गिरिबन्धु जग्गा प्रकरणमा जोडिएको छ। एउटाले अर्कोलाई तह लगाउने हतियारका रूपमा यस्ता प्रकरणहरू प्रयोग भइरहेको आरोपका बीच पतञ्जलि जग्गा प्रकरणमा मुद्दा नचलाउन प्रधानमन्त्री ओली स्वयंले दबाब दिइरहेको खुलेको छ। अहिले प्रधानमन्त्री ओली निकट मानिएका प्रमुख आयुक्त प्रेमकुमार राई नेतृत्वको अख्तियारले मुद्दा दायर गर्दा राजनैतिक प्रतिशोधको सन्देश जाने भन्दै ओली आफैले रोक्न दबाब दिए। ओली मात्रै नभई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, सत्तारूढ दल काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका साथै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतले मुद्दा दायर नगर्न चर्को दबाब दिएका छन्, जसले गर्दा डेढ दशकपछि अख्तियारले चासो देखाएको पतञ्जलि योगपीठको जग्गा प्रकरण पनि विगतका विभिन्न घोटाला र जग्गा प्रकरण जस्तै राजनैतिक दाउपेचको शिकार बन्ने निश्चित देखिएको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।